उहाँलाई कसरी पिछा गरिएको थियो, घरको नजिक राखेर जुन किसिमको पुण्य गौतममाथि आक्रमण भयो निन्दनीय छ। उहाँ अहिले खतरामुक्त भने पक्कै हुनुहुन्न।
भनेपछि अहिले पनि उहाँको स्वास्थ्य अवस्था गम्भीर नै छ। यसरी बुझ्दा भयो।
हेर्नुहोस्, एकदमै अवस्था गम्भीर छ, किनकि अगाडिको भागमा पुरै खुकुरीले काटेको जस्तो गरेर रड प्रहार भएको देखिन्छ, पछाडिको भाग पनि त्यस्तै किसिमले आक्रमण भएको देखिन्छ। एउटा मान्छेलाई कहाँ कहाँ हानेर मर्छ भन्ने किसिमले आक्रमण भएको अवस्था देखिन्छ, किनकि पहिलो अगाडिको भाग हानिसकेपछि उहाँको दिमागी हालत नै यो किसिमले अब यो सधैँको लागि नै यसलाई खराब बनाउनु पर्छ, बाँचिहाल्यो भने यो काम लाग्न लायक हुन्न भन्ने हिसाबले आक्रमण भएको हुनसक्छ। पछिल्लो भागको आक्रमण फेरि के हो भने तपाईँ मेरुदण्डको सम्पूर्ण भागको यो भाग छ नि, यो भाग नै हानिदिएपछि ऊ बाँचिहाल्यो भने पनि अपाङ्ग भएर अथवा उनको स्थिति भनेको चाहिँ प्यारालाइनिङको जस्तो प्यारालाइसिस भएर बस्नुपर्ने परिस्थिति होस् भनेर यो नियोजित रूपमा जानेर बुझेर गरिएको आक्रमण हो भन्ने लाग्छ।
भनेपछि यसरी बुझ्दा भयो, जसले पनि आक्रमण गर्यो, यो आक्रमण जुन भयो, यो जो आक्रमण गर्ने मान्छे छ यो व्यावसायिक मान्छे हो। पहिलोचोटि के भन्छ रिसमा आवेगमा आएर हिर्काए जस्तो देखिएन यो।
होइन, किनभने जसलाई आक्रमण गरियो घर नजिकको ठाउँमा राखियो, आक्रमण भएको स्थलभन्दा केही वरपर अरू ठाउँमा सिसी क्यामेरा देखिन्छ भनेपछि जब आक्रमण भएको नजिक चाहिँ सिसी क्यामेरा छैन भनेपछि उहाँको बारेमा त पहिले।
हामीसँग पुण्य गौतमको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्नको निम्ति सागर थापा दाई हुनुहुन्छ। उहाँले पुण्यजीलाई भेटिकन नै आइसक्नु भएको छ। यो घटना के हो कसो हो उहाँले धेरै कुराहरू बुझी पनि सक्नु भएको छ। यो सेरोफेरोमा कुराकानी गर्छौँ। सागरजी स्वागत छ, नमस्कार।
धन्यवाद सबैलाई।
पुण्यजीलाई भेटेर आउनुभयो हजुरले, होइन?
पुण्यजीको स्वास्थ्य स्थिति बुझियो
हजुर, के रहेछ उहाँको अहिलेको अवस्था कस्तो छ? अलिकति यति बेला धेरैजनाले पुण्यजीको अवस्थाको बारेमा, उहाँको अहिले पछिल्लो अवस्था कस्तो छ भनेर धेरैजनाले जिज्ञासा राखिराख्नु भएको छ। कस्तो छ अहिले उहाँको स्वास्थ्य अवस्था? हजुरले अलिकति आफूले पाएको जानकारी हाम्रा दर्शकहरूसँग सेयर गरिदिनुहोस् न।
होइन, उहाँलाई जब उहाँको घर नजिक केही आक्रमण भयो र आक्रमण पछाडि उहाँलाई उहाँकै घर नजिक रहेको नेपाल मेडिकल कलेज जुन एनएमसी, उहाँको घर र त्यो अस्पतालको दूरी लगभग 300-400 मिटरको मात्र दूरी छ।
हजुर।
त्यहाँबाट उहाँलाई राति नै इमर्जेन्सी ल्याएर अहिले चाहिँ उहाँको आइसियुमा राखेर उहाँको उपचार भइरहेको रहेछ। यतिखेर उहाँको आइसियुमा चाहिँ उहाँलाई भेटघाट त्यस्तो अलिकति सहज रूपमा कुराकानी गर्न दिएको अवस्था भने छैन। पक्कै पनि यो घटनाको पछाडि अहिले चाहिँ प्रहरी अनुसन्धानले उहाँलाई केही सहजीकरण प्रहरी अनुसन्धान पनि सुरु भइसकेको हुनाले प्रहरीले उहाँसँग लिने प्रारम्भिक बयान पनि लिइसकेको भन्ने बुझिएको छ। उहाँले घटनासँग कस्तो कस्तो अवस्था थियो, हिजो दिनभर उहाँको घटना के थियो अथवा त्योभन्दा अगाडिदेखि उहाँलाई कसरी पिछा गरिएको थियो, घरको नजिक राखेर जुन किसिमको पुण्य गौतममाथि आक्रमण भयो निन्दनीय छ। उहाँ अहिले खतरामुक्त भने पक्कै हुनुहुन्न।
भनेपछि अहिले पनि उहाँको स्वास्थ्य अवस्था गम्भीर नै छ। यसरी बुझ्दा भयो।
हेर्नुहोस्, एकदमै अवस्था गम्भीर छ, किनकि अगाडिको भागमा पुरै खुकुरीले काटेको जस्तो गरेर रड प्रहार भएको देखिन्छ, पछाडिको भाग पनि त्यस्तै किसिमले आक्रमण भएको देखिन्छ। एउटा मान्छेलाई कहाँ कहाँ हानेर मर्छ भन्ने किसिमले आक्रमण भएको अवस्था देखिन्छ, किनकि पहिलो अगाडिको भाग हानिसकेपछि उहाँको दिमागी हालत नै यो किसिमले अब यो सधैँको लागि नै यसलाई खराब बनाउनु पर्छ, बाँचिहाल्यो भने यो काम लाग्न लायक हुन्न भन्ने हिसाबले आक्रमण भएको हुनसक्छ। पछिल्लो भागको आक्रमण फेरि के हो भने तपाईँ मेरुदण्डको सम्पूर्ण भागको यो भाग छ नि, यो भाग नै हानिदिएपछि ऊ बाँचिहाल्यो भने पनि अपाङ्ग भएर अथवा उनको स्थिति भनेको चाहिँ प्यारालाइनिङको जस्तो प्यारालाइसिस भएर बस्नुपर्ने परिस्थिति होस् भनेर यो नियोजित रूपमा जानेर बुझेर गरिएको आक्रमण हो भन्ने लाग्छ।
भनेपछि यसरी बुझ्दा भयो, जसले पनि आक्रमण गर्यो, यो आक्रमण जुन भयो, यो जो आक्रमण गर्ने मान्छे छ यो व्यावसायिक मान्छे हो। पहिलोचोटि के भन्छ रिसमा आवेगमा आएर हिर्काए जस्तो देखिएन यो।
होइन, किनभने जसलाई आक्रमण गरियो घर नजिकको ठाउँमा राखियो, आक्रमण भएको स्थलभन्दा केही वरपर अरू ठाउँमा सिसी क्यामेरा देखिन्छ भनेपछि जब आक्रमण भएको नजिक चाहिँ सिसी क्यामेरा छैन भनेपछि उहाँको बारेमा त पहिले नै त्यो कुन कुन ठाउँ कस्तो छ भनेर पहिले नै निगरानी भएको अवस्था देखिन्छ।
योजनाबद्ध ढङ्गले आक्रमण गरेको देखियो, होइन?
निश्चय नै, किनभने आक्रमणकारीले यति तपाईँ म विवाद भएँ भने तपाईँले मैले आवेगमा आएर एक थप्पड हाने भने म त त्यही अल्मलिन्छु नि त, म भाग्नेतिर मेरो ध्यान हुँदैन, किन साधन तयारी गरेको हुन्न भनेपछि उसलाई नियोजित रूपमा त्यहाँ त्यही कुनामा राखेर आक्रमण गरिन्छ भने त नियोजित अपराधको मनसायले अपराध गर्ने अपराधीहरूको मनसायुक्तपूर्ण ढङ्गले आएको अपराध हो यो।
हो। जस्तो कि पुण्यजीको कस्तो कस्तो शरीरको कुन कुन भागहरूमा बढी चोट छ अनि त्यो चोटको अवस्था कस्तो छ त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न सागरजी।
मैले भने टाउको अग्रभाग जुन हाम्रो यो दिमागी भाग जसमा बसेको हुन्छ त्यसको भागमा गहिरो चोट छ उहाँको, त्यसपछि पछिल्लो भाग त्यहाँ गहिरो चोट छ, उहाँले सायद सम्भवतः उहाँले छेकेको पनि हुनुपर्छ है।
हजुर।
अब छेकेको उहाँमाथि आक्रमण हुन लागेपछि छेकेको हुनुपर्छ।
हजुर।
उहाँको औँलामा पनि औँला काटिएको अवस्था देखिन्छ, औँलामा पनि चोट छ। त्यसैले गर्दा अब अरू धेरै किसिमका कुराहरू त स्वयं अब पुण्यजीले अरू खुट्टाका भागहरूको, तिग्राको भागहरूको पनि चोटका कुराहरू भए। त्यसकारणले गर्दा उहाँलाई यो जहाँ जहाँ हान्दा प्रहार गर्दा चाहिँ उहाँ सख्त रूपमा उहाँलाई यदि उहाँको मृत्यु भएन भने पनि यो मान्छे उठ्दैन है भन्ने हिसाबले आक्रमण भएको देखिन्छ।
भनेपछि यो आक्रमण कसले किन गर्यो जस्तो लाग्छ? तपाईँको व्यक्तिगत विचार जान्न चाहेँ। केही त शङ्का होला अब हैन, तपाईँ पनि पुण्यजीसँग निकट हुनुहुन्छ, कसले आक्रमण गर्यो जस्तो लाग्छ अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, किन भन्दा अहिले यतिखेर अब यो अपराध घटिसकेको छ, वारदात घटनास्थलको प्रहरी मुचुर्का भइसकेको अवस्था, प्रहरीले यतिखेर उहाँलाई उद्धार गरेर अस्पतालमा राखेर उपचार भइरहेको अवस्था, अरू कतिपय सिभिल प्रहरीहरूले उहाँको निगरानीमा पनि हुनुहुन्छ, प्रहरी आफ्नो अनुसन्धान बढाइसकेको र घटनाको बिचमा यतिखेर पुण्य गौतमजी स्वयंले पनि वारदात घटनास्थल पछाडि उहाँले पनि प्रहरीलाई प्रारम्भिक बयान दिइसक्नु भएको अवस्था हुनाले घटनामा अब हामीले अनुमानको खेती गरेर अतिरञ्जित बनाउनु भन्दा पनि घटना जसले घटाए घटना घटाउने अपराधीसम्म प्रहरीले लगभग मुकुट आइसकेको छ, अब चित्रण आइसकेको छ। अब त्यो कतिखेर खोतल्ने भन्ने कुरो चाहिँ प्रहरीको अनुसन्धानले देखाउला, सम्भवतः प्रहरी पुग्छ।
भनेपछि पुण्यजीले प्रहरीलाई आफ्ना कुराहरू राखिसक्नुभयो अहिलेको अवस्थामा।
होइन, प्रारम्भिक बयान दिने क्रम उहाँले सकाइसक्नु भएको छ। त्यसैले प्रहरी अनुसन्धानको पाटो सुरु भइसकेको छ। परिवारको तर्फबाट प्रहरी विरुद्ध बौद्धमा जाहेरी दिने प्रक्रिया सुरु भइसकेको छ। त्यसैले गर्दा अब यो विषयमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङजीसम्म पुगिसकेको कुरा छ। उहाँहरूले हिजो उहाँले भेट्न जानुभएको कुरा मैले बुझेको छु। यस्ता सबै कुराहरूले गर्दा चाहिँ यो घटना नेपाल प्रहरीको लागि साँच्चै चुनौती छ।
हजुर।
कसैले खुलमखुल्ला चुनौती दिएको थियो रे भन्ने सुनेको छु। यदि यो घटनाको यति अतिरञ्जित ढङ्गले यसरी नै ढङ्गले कसैलाई अपराधकै ढङ्गले म तौलिन्छु, म यसरी अपराधको दुनियाँको बादशाह बन्छु भनेर कोही आउन खोजिरहेको छ भने पक्कै अन्त्य हुन्छ। नेपाल प्रहरी सक्षम छ। यदि नेपाल प्रहरीको यो सक्षमतामाथि कसैले प्रश्न उठाउँछ भने प्रहरीले आफ्नो नाकको पक्कै पनि लात छोप्ला भन्ने मलाई लाग्छ।
जस्तो कि पुण्यजी अहिले चाहिँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, होसमा हुनुहुन्छ कि हुनुहुन्न, यो पनि एक किसिमको जिज्ञासाको विषय बनेको छ।
होइन, पुण्य गौतमजीको अहिलेको तत्कालको क्रिटिकल अवस्था भनेको चाहिँ उहाँको सामान्य अवस्था त हुँदै होइन, होइन। अब तथापि के हुन्छ भने यो असामान्य अवस्थामा रहेको व्यक्तिले सँग धेरै लामो कुरा गर्न सकिँदैन।
पक्कै पनि
अब उहाँलाई प्रहरीले उहाँको अब चाहिँ टाउकोमा रगत जमेको छ भन्ने कुरा भनेको त कुनै पनि बेला अप्रिय समाचार आउन पनि सक्छ।
केही पनि हुन सक्ने अवस्था छ।
कामना गरौँ यो नवदुर्गाको यो आज हामी यतिखेर छौँ, यो पाँचौँ दिन छौँ। यो पाँचौँ दिन स्कन्द माताको कृपा रहने दिन, कुमार षष्ठीको आमा होइन, जो शक्तिको आराधना मानिन्छ, उहाँको माता पार्वतीको अर्को रूप स्कन्द माता भनिन्छ। म स्कन्द मातासँग प्रार्थना गर्छु पुण्यजीको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस्, उहाँले अपराधीलाई कठघराको पुर्याएको देख्न पाइयोस्। कठघरामा पुर्याउने वातावरणको लागि पुण्यजीलाई माता स्कन्द माताले कृपा गरून्, नवदुर्गा भगवतीले उहाँमाथि कृपा गरून्। हामी कामना गर्छौँ अपराधी जतिसुकै भए पनि राक्षसको वध गरेको समय हो यो भनेको, नवदुर्गा जागेको समय हो। त्यसैले यो राक्षसहरूको अन्त्यको लागि पनि यही दिन रोजेका हुन सक्छन्।